Dear friends, today I am discuss about biodata. आज हामी सिभी प्लस बायोडाटाको बारेमा चाहिँ त्यसको फर्मेटलाई चाहिँ आज हामी क्ल्यारिटी गर्नेछौँ। सबैजना जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, जुन क्लास 10मा पढ्ने प्लस 12 पढ्ने, जुन हाम्रो इक्जाम नजिकै आइसकेको छ र इङ्ग्लिसको लागि हाम्रो फ्री राइटिङमा नछुटाउनु पर्ने टपिक भनेको यो हाम्रो बायोडाटा र सिभी छ। सो यसको लागि चाहिँ हामी कन्टिन्यू अगाडि बढाउँ। ओके, अब बायोडाटा सिभीमा फर्मेट हुन्छ, हेर्नुहोस्, स्टेप टु स्टेप हामीले लेख्नुपर्ने हुन्छ, स्टेप टु स्टेप हामीले जान्नुपर्ने हुन्छ। सो सुरुमा हाम्रो के फर्मेट हुन्छ भन्दा, सुरुमा हाम्रो हुन्छ नम्बर 1मा ए नम्बर लेख्नुहोस् अथवा 1 लेख्नुहोस्, जसमा हाम्रो के हुन्छ, पर्सनल डिटेल्स। सुरुमा हाम्रो के हुन्छ, पर्सनल डिटेल हुन्छ। अब पर्सनल डिटेलभित्र हामीले के पर्छ भन्दा, जस्तो आफ्नो सिभी लेख्ने कसको हो, कहिले पनि आफ्नो लेख्नुपर्छ होइन, सिभी कसको लेख्नुपर्छ, आफ्नो लेख्नुपर्छ। अब सिभी चाहिँ सुरुमा पर्सनलमा चाहिँ हामीले के लेख्नुपर्छ सुरुमा भन्दा, नम्बर 1मा हाम्रो नेम, आफ्नो बारेमा लेख्ने, नेम कसको छ। नम्बर 2मा date of birth, त्यसपछि नम्बर 3मा हाम्रो इमेल लेख्नुहोस्, मेल लेख्नुहोस् होइन, मेल पनि लेख। रिजनल भनेको के हो भन्दा, तपाईँ हिन्दू हुनुहुन्छ कि, जस्तो अब हिन्दू नै हुनुहुन्छ भने हिन्दू लेख्ने, अब म्याक्सिमम् हिन्दू, अब आफ्नो धर्म लेख्ने। ओके, अनि त्यस्तै गरेर अर्को के हुन्छ, नेसनालिटी, तपाईँ नेपाली। ओके, नेसनालिटी भनेको के, तपाईँ नेपाली हुनुहुन्छ कि हिन्दू हुनुहुन्छ, नेसनालिटी। ओके, अनि त्यस्तै गरेर हजुर कुन ठाउँबाट हुनुहुन्छ त्यो पनि लेख्नुहोस्, फ्रम जस्तो म चाहिँ अहिले बैतडी छु भने बैतडी भनेर यसरी हामी हाल्छौँ। डिटेलमा चाहिँ name, date of birth, mail, अनि तपाईँको धर्म के छ त्यो लेख्ने, नेसनालिटी तपाईँ हिन्दू हुनुहुन्छ। अर्को के थप्नुहोस् भन्दा यसमा फोन नम्बर पनि थपिदिनुहोस्, फोन नम्बर। ओके, यो चाहिँ तपाईँको फर्स्ट स्टेप चाहिँ यो। अब दोस्रो स्टेप नम्बर 2, एकाडेमिक क्वालिफिकेसन। नम्बर 2मा हाम्रो के हुन्छ, एकाडेमिक क्वालिफिकेसन। ओके, स्कुल हुनुपर्छ, स्कुल अथवा तपाईँले कलेज जे पनि लेख्नुहोस्, स्कुल यस्तो फर्मेट बनाइदिनु सजिलो हुन्छ। अनि हजुरको इयर लेख्नुहोस्, कुन इयरमा तपाईँले पास आउट गर्नुभयो, पास आउट इयर। अनि तपाईँको अर्को के लेख्ने, अब लेभल लेख्नुहोस्। अनि त्यसपछि हजुरको जिपिए, अनि यो फर्मेट बनाउनुहोस्। यो फर्मेट चाहिँ एकदम क्ल्यारिटी हुन्छ है त, क्ल्यारिटीको हिसाबले यसरी लेख्नुहोस्। अब स्कुलमा सुरुमा तपाईँ कुन स्कुल पढ्नुभयो, म चाहिँ मालिका सेकेन्ड्री स्कुल, मालिका मावि भन्नुहोस् है, मालिका मावि बैतडी म पढेको थिएँ, म चाहिँ बताउँछु है त। मालिका मावि बैतडी जुन स्कुल तपाईँले पढ्नुभयो, जस्तो अब कतिदेखि पढ्नुभयो, 1देखि पढ्नु भएको थियो भने 1देखि 10सम्म यहाँ पढ्नु भएको थियो। सो 10मा पास आउट तपाईँले यो 78मा तपाईँले पास आउट गर्नुभयो मानौँ। अब लेभल कुन, एसई, अन्डर एसई, इई, तपाईँले एसईसम्म पास गर्नुभयो। अब जिपी कति आयो भन्दा 3.15, यो चाहिँ हजुरको जिपी आयो अरे। यो तपाईँले यसरी राख्न सक्नुहुन्छ। ओके, अब त्यस्तै गरेर अर्को के, अर्को महेन्द्र मावि, जसलाई साधारण स्कुल भनिन्छ, साधारणमा हजुरले 12 पढ्नुभयो, अब त्यो लेख्नु पर्दैन यता, मैले त्यत्तिकै बताएको छु। अब कहिले गर्नुभयो, 2080मा पास आउट गर्नुभयो मानौँ होइन। अनि त्यसपछि के, हजुरको यो यसमा चाहिँ एनइबी बी 11 12 त कता पढ्नु, एनइबी को हुन्छ हेर्नुहोस्, 12 पास भनेको एनइबीको हुन्छ। अब यसमा जिपी कति आउनुभयो भन्दा 3.45 जिपी ल्याउनु भयो। ओके, यो भयो। अनि त्यस्तै गरी अर्को चाहिँ हाम्रो एफडब्लुयु, अहिलेको लागि तपाईँलाई उदाहरण दिँदैछु है त, एफडब्लुयु। अब एफडब्लुयुको लागि चाहिँ हजुरको के हुन्छ, अब लेभल भनेको ब्याचलर भइहाल्यो, ब्याचलर भइहाल्यो। लेभल भने यो पास आउट चाहिँ कति वर्ष भयो, अब डट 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 लोडिङमा छ भन्नुहोस् होइन, लोडिङमा। अब यो चाहिँ ब्याचलर भइहाल्यो, ब्याचलर भइहाल्यो। अब जिपी कति ल्याउने त्यो चाहिँ यहाँ लेख्ने, जति आउँछ त्यो। यो दोस्रो नम्बर हाम्रो के हो, एकाडेमिक क्वालिफिकेसन। तपाईँले पास आउट कुन कुन इन्स्टिच्युटबाट गर्नुभयो र तपाईँले लेख्नु यो सबै डिटेलहरू यसरी लेखिदियो भने क्लियरिटी रूपमा स्पष्ट हुन्छ जो व्यक्ति तपाईँको सिभी हेर्दैछ। ओके, सो अनि त्यस्तै गरी अर्को के छ, तेस्रो नम्बरमा, नम्बर तिनमा हाम्रो के हुन्छ भन्दा स्किल। नम्बर तिनमा हाम्रो स्किल नै लेख्नुहोस्। ओके, स्किल। अब स्किल छ, स्किल भनेको तपाईँलाई के के आउँछ त, के के छ तपाईँको ज्ञान के छ, जस्तो तपाईँले के के स्किल सिक्नु भएको छ, जस्तो good communication, speak good communication होइन, तपाईँले के सिक्नुहुन्छ, Speak good communication, okay, speak good communication, good English communication, okay, ENGLISH English communication, okay। एउटा तपाईँले के छ, एउटा इङ्ग्लिस कम्युनिकेसन, राम्रो इङ्ग्लिस बोल्न सक्नुहुन्छ, इङ्ग्लिस कम्युनिकेसन गर्न सक्नुहुन्छ अरे। अनि तपाईँले के छ, कम्प्युटर, बेसिक कम्प्युटरको पनि स्किल छ, बेसिक कम्प्युटरको पनि तपाईँलाई स्किल छ अरे। अब जे जे तपाईँलाई स्किल छ त्यो तपाईँले लेख्ने, जे जे तपाईँसँग ज्ञान छ। ओके, सो नत्र केही दुई तिनवटा लेख्दैन कि के छ र त्यो इक्जाममा बनाउने हामीले दुई तिनवटा लेखेर अब एकदम फर्मेट बनाइदिने त हो हामीले होइन, आफ्नो फर्मेट बनाइदिने। अनि त्यसपछि चार नम्बरमा हजुरको के, चार नम्बरमा हजुरको स्किल भइहाल्यो। अब यो स्किल छ भने वर्क, चार नम्बरमा हजुरले के लेख्न सक्नुहुन्छ, वर्क, वर्क लेख्न सक्नुहुन्छ। ओके, वर्क के के छ त, अब काम के के गर्नुभएको छ, जस्तो टिचिङ भइहाल्यो होइन, टिचिङ गर्दाखेरि तपाईँले लेख्ने कुन इन्स्टिच्युटमा पढाउनु भएको थियो। यदि मानौ तपाईँले 2 वर्ष अब आफूले बनाउनुपर्छ, त्यो बनाउँदाखेरि हजुरले के लेख्ने भन्दा अब 2 वर्ष तपाईँले टिचिङको त्यहाँ राख्नुहुन्छ, राख्दाखेरि चाहिँ यो इन्स्टिच्युटबाट यो इन्स्टिच्युटमा मैले 2 वर्ष चाहिँ के गरेको थिएँ, टिचिङ गरेको थिएँ। अथवा तपाईँले के गर्नुहुन्छ, टिचिङ गर्नुभयो होइन, अरू के सेल्स म्यानेजरको काम गरेको थिएँ, यति वर्ष चाहिँ यति महिना चाहिँ मैले यो ठाउँमा चाहिँ सेल्स म्यानेजरको काम गरेँ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ सिभीलाई। ओके, सिभीलाई यसरी लेख्न सक्नुहुन्छ। र लगभग लगभग हजुरको चारवटा फर्मेट चाहिँ चारवटा राख्ने भने लगभग एउटा दुईवटा अनि त्यो के के राख्ने, सुरुमा पर्सनल डिटेलहरू राख्ने आफ्नो, अनि त्यसपछि एकाडेमिक क्वालिफिकेसनभित्र चाहिँ यो हजुरको फर्मेट हुन्छ, यो फर्मेटमा बनाउनुहुन्छ एकदम क्लियरिटी हुन्छ, हेर्नुहोस् त एकदम हेर्नको सजिलो हुन्छ र तपाईँको मार्क्स चाहिँ बढ्छ। र त्यो कारणले गर्दाखेरि तपाईँले के गर्ने भन्दाखेरि यो फर्मेटमा राखेर गर्ने। अनि स्किलहरू लेख्नुहोस्, तपाईँले जे जे स्किल छ अब एक दुईवटा थपेर पनि लेख्न सक्नुहुन्छ, राम्रो अझ राम्रो हुन्छ। र वर्क चाहिँ एकदम के के काम गर्नुभयो त्यो चाहिँ हजुरले लेख्ने। सो यति कुराहरू चाहिँ हजुरले लेख्नुहुन्छ। अब सिभी किन चाहिन्छ भन्नुहुन्छ भने सिभीको मतलब के हो भने कुनै ठाउँमा तपाईँ जब दिँदै हुनुहुन्छ, जबको लागि तपाईँले एप्लाई गर्नुभयो अथवा कुनै ठाउँमा तपाईँ एउटा कम्पनीमा जानुभयो, त्यहाँ चाहिँ जबको लागि एप्लाई गर्नुभयो। अब एप्लाई गरिसकेपछि तपाईँको उसले के अरे कम्पनीवालाले के गर्छ भन्दाखेरि तपाईँको डाटा माग्छ, बायोडाटा माग्छ, तपाईँसँग के छ कस्तो छ, तपाईँको सब परिचय केले दिन्छ, सिभीले दिन्छ। हेर्नुहोस्, तपाईँको परिचय सिभीले नै दिने हो। र तपाईँसँग डकुमेन्टहरू पनि अब पेस गर्नु छ भने यसै सिभीसँग डकुमेन्टहरू पनि पेस गर्ने विभिन्न कार्यहरू हुन्छ। हेर्नुहोस्, so thank you so much everyone